रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा विघटनपछिको संकटपूर्ण अवस्थामा सरकारले आज अध्यादेशबाट पूर्ण आकारको बजेट ल्याउँदै स्वास्थ्य क्षेत्र र निर्वाचन प्राथमिकतामा। गणतन्त्र स्थापनाको 13 वर्ष पूरा कार्यकारी प्रमुखबाटै गणतन्त्र खतरामा पार्ने खेल सुरु भएको सार्वजनिक अभिव्यक्ति आउन थालेपछि स्थायित्वमाथि टीका टिप्पणी। कोरोना भाइरस विरुद्धको खोप सहयोगमा सहयोग गर्न अमेरिकी समकक्षी बाइडेनलाई राष्ट्रपति भण्डारीको पत्र। मालीको संवैधानिक अदालतद्वारा सैन्य को गर्ने कर्नेल गोइटालाई नै संक्रमणकालीन राष्ट्रपतिको मान्यता। र फिफा विश्वकप र एसियन कप छनौटको तयारीमा रहेको नेपालले आज इराकसँग मैत्रीपूर्ण फुटबल खेल्दै च्याम्पियन्स लिग फुटबलको उपाधिका लागि म्यान्चेस्टर सिटी र चेल्सी भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा।
सरकारले अध्यादेशबाट आगामी आर्थिक वर्षको बजेट आज ल्याउँदैछ। प्रतिनिधि सभा विघटनपछि पूर्ण आकारको बजेट ल्याउन नहुने चौतर्फी दबावका बीच सरकारले अध्यादेशबाट आज पूर्ण आकारको बजेट ल्याउन लागेको हो। अर्थमन्त्री विष्णु पौडेलले अपराह्न 4 बजे सिंहदरबारबाट बजेट भाषणको तयारी गर्नुभएको छ। कोभिड-19 महामारीका बीच सरकारले 16 खर्ब रुपैयाँ हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। यसका लागि कम्तीमा 10 खर्ब राजस्वबाट स्रोत जुटाउने अर्थको तयारी छ। मुलुकमा संविधान जारी भएपछि पहिलो पटक अध्यादेशबाट बजेट ल्याउन लागेको सरकारले स्वास्थ्य क्षेत्रसँगै पूर्वाधार विकास र सामाजिक सुरक्षाका कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छ। कोभिड-19 विरुद्ध करिब 1 करोड मात्रा खोप खरिद गर्ने गरी बजेट तर्जुमा गरिएको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। स्वास्थ्य पूर्वाधार तथा उपकरण खरिदका लागि आवश्यक बजेट विनियोजन गर्दै सरकारले कोभिड-19बाट रोजगारी गुमाएका तथा आर्थिक संकटमा परेका व्यापार व्यवसायलाई राहत कार्यक्रम ल्याउने तयारी गरेको छ। यस्तै निर्माण कार्य सुरु भइसकेका र अध्ययन पूरा भएर आगामी आर्थिक वर्षबाट काम गर्ने गरी करिब दर्जनवटा सुरुङ मार्गका लागि बजेट तर्जुमा गरिएको छ। पर्यटन क्षेत्रका उद्योग व्यवसायलाई छुट तथा सामाजिक सुरक्षाका कार्यक्रम अन्तर्गत वृद्ध भत्ता मासिक 4 देखि 5 हजार पुर्याउने तयारी गरिएको छ।
संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल घोषणा गरेको आज 13 वर्ष पूरा भएको छ। प्रत्येक वर्षको जेठ 15 गतेलाई गणतन्त्र दिवसका रूपमा मनाउने गरिन्छ। दिवसको अवसरमा काठमाडौँको भद्रकाली स्थित सैनिक मुख्यालयमा सीमित व्यक्तिको उपस्थितिमा कार्यक्रमको आयोजना गरिएको छ। यसैका वर्षहरूमा टुँडिखेल स्थित सैनिक मञ्चमा भव्य कार्यक्रम आयोजना हुन्थ्यो, तर कोरोना महामारी नियन्त्रणका लागि भन्दै जारी गरिएको निषेधाज्ञाका कारण सैनिक मञ्चमा कार्यक्रम भने हुन सकेन। यद्यपि दिवसका अवसरमा विभिन्न राजनीतिक दल तथा संघ संस्थाले भर्चुअल माध्यमबाट विभिन्न कार्यक्रम आयोजना गरेका छन्। यसैबीच दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतले शुभकामना दिएका छन्।
मुलुकमा गणतन्त्र आएको 1.5 दशक नपुग्दै यसको आयुका बारेमा टीका टिप्पणी सुरु भइसकेको छ। अझ मुलुकका कार्यकारी प्रमुखले नै गणतन्त्र खतरामा पार्ने खेल सुरु भएको भनेर सार्वजनिक अभिव्यक्ति दिन थालेपछि त यसबारे बहस छेडिने नै भयो। तर नेपाली जनताको शहादतले प्राप्त गणतन्त्रमाथि खतरा दलहरूले भने जस्तो अमुक शक्ति र अँध्यारो कोठामा बसेर राजनीति गर्नेबाट छैन। आखिर कसबाट छ त गणतन्त्रमाथि खतरा? एक टिप्पणी।
मुलुकमा गणतन्त्र आएको 13 वर्ष पूरा भई 14 वर्ष लागिसक्यो, तर अझै पनि हाम्रो गणतन्त्र शैशव नै छ। 47 सालपछि प्रजातन्त्रलाई शिशु प्रजातन्त्र भनिन्थ्यो, जुन हलक्क बढ्न नपाई लोकतन्त्र र स्वाट्टै गणतन्त्रमा परिणत भयो। त्यसैले भनिएको होला, संसारको सुन्दर शासन व्यवस्था नै लोकतान्त्रिक गणतन्त्र हो। तर गणतन्त्रलाई एक परिवार वा व्यक्तिको हातबाट राज्य सत्ता अथवा शासन व्यवस्था अर्को व्यक्ति वा परिवारको हातमा हस्तान्तरण मात्रै हो भन्ने बुझाइले यो संस्थागत हुनु अघि नै अवसान हुने त होइन भन्ने संशय छ। त्यसो त राजनीतिक व्यवस्था आफैमा अजर र अमर हुँदैन, एउटा शासन व्यवस्थाको पनि कालचक्र त हुन्छ नै। जसरी राणा शासन, पञ्चायत र राजतन्त्रको अवसान भयो, गणतन्त्रले पनि त्यही नियति नबेहोर्ला भन्न सकिन्न। How democracies die भन्ने एउटा किताब छ। प्राध्यापक द्वय स्टिभन लेभित्स्की र डेनियल जिब्लेटले सो किताबमा लोकतन्त्रको जहाज कसरी डुब्छ र त्यसलाई डुबाउन लोकबाट निर्वाचित अधिनायकवादीहरूको हात कतिको हुन्छ भन्ने बारे विश्वका उदाहरणहरूको फेहरिस्त पस्केका छन्। बुवासाहरूले भेडाको शिकार गरे जस्तै शैलीमा लोकतन्त्रको हत्या अधिनायकवादीहरूले गर्छन् भन्ने निष्कर्ष उनीहरूले निकालेका छन्। संसदमा विपक्षीहरू त कराइरहेकै हुन्छन्, सडकमा जनताले निराशा र आक्रोश ओकलिरहेकै हुन्छन्, पत्रिकामा राज्य संयन्त्रका करतुतहरू छापिरहेकै हुन्छन्, तर पनि लोकतन्त्रको विनाश सनै सनै हुन्छ, कसैले पत्तो नै पाउँदैनन् र जतिखेर पाउँछन् त्यति बेला त्यो नागरिकको नियन्त्रण बाहिर पुगिसकेको हुन्छ। नेपालमा पनि नागरिक अधिकारको सीमा तोक्ने, अभिव्यक्ति स्वतन्त्रतालाई कस्ने, जवाफदेही र पारदर्शी व्यवस्थाका विरुद्धमा आफूलाई उभ्याउने हरकत लोकतन्त्रकै संवाहक दल र तिनका नेताहरूले गरिरहेका छन्। जनताले चुनेका प्रतिनिधि नै गणतन्त्रको दायरा खुम्चाउन उद्धत हुँदै गर्दा गणतन्त्र स्थापनाका लागि जुर्मुराएका नागरिक थप सतर्क र चनाखो हुन आवश्यक भइसकेको छ, किनभने लोकतन्त्रको विकल्प छैन, तर जुनसुकै व्यवस्थाका कमसल व्यवस्थापनको चाहिँ विकल्प अवश्य छ। गणतन्त्रको सुन्दर पक्ष भनेकै जनताप्रतिको जवाफदेहिता हो, तर निर्वाचित जनप्रतिनिधि अधिनायकवादी शासकमा परिवर्तित हुँदा समेत सत्ताच्युत गर्न नसक्ने र त्यसको डटेर प्रतिरोध भएन भने समग्र व्यवस्था अवसान उन्मुख हुनुको विकल्प छैन। त्यति बेला राजनीतिक दल, सदन, संवैधानिक संस्था मात्र होइन, लोकतान्त्रिक गणतन्त्रको पनि देहान्त हुनेछ। अनि गणतन्त्रका संवाहक भनिएका नागरिक आफ्नै शहादतले आर्जेको व्यवस्थाको मलामी मात्रै हुने अवस्था सिर्जना हुन्छ। हामी कहाँ परिवर्तन त भयो, तर परिवर्तनपछि प्राप्त उपलब्धिहरू संस्थागत हुन सकेनन् भनेर धेरैले भन्छन्। राजनीतिक स्थिरता नभएकाले सारा समस्याको दोष त्यसकै पनि हुने नै भयो। तर हामी कस्तो स्थिरताको चाह गर्दैछौँ त? एकपछि अर्को दुष्कर्म गर्दा पनि थोरै पनि ग्लानी नहुने व्यक्तिलाई कुनै पनि शक्ति र संविधानका कुनै पनि धाराले कार्यकारी पदबाट च्युत गराउन नसक्नु भनेकै स्थिरता हो त? शासकलाई मन लागे जति पदमा ढसमस्स आसीन हुनु नै राजनीतिक स्थिरता हो त? गणतन्त्र दिवस मनाउन थालिएको 14 वर्षमा पनि नागरिक तहमा यो दिनको अर्थ मनभित्र किन गर्न सकेन? ल्याइएका परिवर्तनले नेपाली जनताको जीवनमा जुन ढङ्गको बदलाव ल्याउनु पर्थ्यो त्यो हुन नसक्दा उनीहरू उत्साहपूर्व यस्ता दिवस मनाउन सकिरहेका छैनन्। त्यसैले गणतन्त्रलाई अझै पनि कहीँ कतैबाट खतरा छ भने मुखमा गणतन्त्रको जप लाउन नभुल्ने तर व्यवहारमा आफूलाई राजा भन्दा कम नठान्ने शासकीय प्रवृत्तिबाटै छ। त्यो प्रवृत्ति एउटा दल विशेष र नेता विशेषमा भन्दा पनि आम चरित्र हुनु पुग्नु चाहिँ दुःखद हो। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले अर्का अध्यक्ष महन्त ठाकुर सहित 4 नेतालाई दोस्रो पटक स्पष्टीकरण सोधेको छ। ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेता लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई 24 घण्टाभित्र स्पष्टीकरण पठाउन यादव पक्षले निर्देशन दिएको हो। जसपा कार्यालय प्रमुख प्रकाश अधिकारीद्वारा जारी विज्ञप्तिमा पहिलो पटक पठाएको पत्रको जवाफ नआएकाले दोस्रो पटक स्पष्टीकरण पठाएको उल्लेख छ। 24 घण्टाभित्र स्पष्टीकरण नपठाउने नेतालाई पार्टीको विधानअनुसार पार्टीबाटै निष्कासन गर्ने चेतावनी दिइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई सहयोग गरेको भन्दै यादव पक्षले ठाकुर समूहका नेताहरूसँग स्पष्टीकरण माग गरेको थियो।
अन्तर्राष्ट्रिय सगरमाथा दिवस आज मनाइँदैछ। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक मानिसले पाइला टेकेको आज 68 वर्ष पूरा भएको छ। सन् 1953 मे 29 तारिकमा तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको सफल आरोहण गरेका थिए। हिलारीले आत्मकथा भ्यू फ्रम the समिटमा बिहान 11:30 बजे चुचुरोमा दुई आरोही पुगेको र 15 मिनट समय बिताएको उल्लेख गरेका छन्। नेपालमा 2064 सालदेखि सगरमाथा दिवस मनाउन थालिएको हो। यो वर्ष कोरोना भाइरस महामारीका बीचमा पनि सगरमाथा आरोहण भइरहेका छन्। यो वर्ष कोरोना भाइरस संक्रमण जोखिमको कारण कुनै औपचारिक कार्यक्रमहरू दिवसका अवसरमा आयोजना भएका छैनन्। मे 29लाई मानिस र सगरमाथा बीचको सामिप्यता बढाउने दिनका रूपमा समेत लिने गरिन्छ। सगरमाथा आरोहण प्रयास भएको आज 100 वर्ष पूरा भएको छ। सन् 1953देखि अहिलेसम्म करिब 7000 मानिसले सगरमाथाको चुचुरोमा पाइला टेकेका छन्।
रिफिलिङ प्लान्टको अभावमा सिराहामा उत्पादित अक्सिजन प्रयोगविहीन भएको छ। मुलुकभर हाहाकार भइरहेका बेला जिल्ला अस्पतालमा 2वटा र लाहानस्थित रामकुमार उमाप्रसाद स्मारक अस्पतालमा एउटा अक्सिजन प्लान्टबाट उत्पादित अक्सिजन भने प्रयोगविहीन भएको हो। सदरमुकाम सिराहा बजार स्थित जिल्ला अस्पताल र लाहान स्थित रामकुमार उमाप्रसाद स्मारक अस्पतालमा अक्सिजन आपूर्तिका लागि अक्सिजन प्लान्ट स्थापना गरिएको थियो। तर सरकारी अस्पतालमा रहेका प्लान्टसँगै जडान हुनुपर्ने रिफिलिङ प्लान्ट नहुँदा जिल्लाका अन्य अस्पताल तथा होम आइसोलेसनमा बसेका कोरोना संक्रमितलाई अक्सिजन आपूर्ति हुन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अहिलेको समयमा रोगसँग लड्न इम्युनिटी बढाउनु पर्छ भन्छन्, यो कसरी हो बढाउने?
यी दिनहरूमा हामी घरमै बस्ने, शारीरिक व्यायाम गर्ने अनि 2 कप हर्लिक्स चाहिँ हरेक दिन पिउने गर्नुपर्छ।
हर्लिक्स पिउने? त्यो चाहिँ किन नि?
किनकि हर्लिक्समा छ 23 अत्यावश्यक पौष्टिक तत्त्वहरू जस्तै भिटामिन सी, भिटामिन डी अनि जिंक, जसले इम्युनिटी सुदृढ गर्न मद्दत गर्दछ। त्यसैले पिउने गरौँ 2 कप हर्लिक्स हरेक दिन।
हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with Good Life. Healthy बनाऊ अब with Good Life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मालीको संवैधानिक अदालतले सैन्य कु गर्ने कर्णेल एसिमी गोइटालाई नै संक्रमणकालीन राष्ट्रपतिको मान्यता दिएको छ। सैन्य कुपछि गत बुधबार आफूलाई आन्तरिक राष्ट्रपति घोषणा गरेका कर्णेल गोइटालाई अदालतले राष्ट्रपतिको मान्यता दिएको हो। कर्णेल गोइटाले पछिल्लो 9 महिनाको अवधिमा दोस्रो पटक सैन्य कु गरेको बीबीसीले उल्लेख गरेको छ। गत अगस्तमा पहिलो पटक सैन्य कु गरेका राष्ट्रपति गोइटाले निर्वाचित राष्ट्रपति इब्राहिम बैबाकार कोइटालाई राष्ट्रपति कार्यालयबाट जबरजस्ती निकालेका थिए। दोस्रो पटकको सैन्य कुसँगै राष्ट्रपति पद खाली भएकाले संक्रमणकालीन राष्ट्रपतिको मान्यता दिइएको त्यहाँको संवैधानिक अदालतले उल्लेख गरेको छ। सैन्य कुपछि त्यहाँका अन्तरिम राष्ट्रपति बएन्द र प्रधानमन्त्री मोक्टार आउनेलाई हिरासतमा राखिएको छ।
अब खेल प्रसङ्ग। मध्यपूर्व देशको भ्रमणमा रहेको नेपालले आज इराकसँग मैत्रीपूर्ण फुटबल खेल्दैछ। खेल इराकको बसरा स्थित अल्फाएहा अन्तर्राष्ट्रिय मैदानमा नेपाली समयअनुसार राति 10:15 बजे सुरु हुनेछ। मैत्रीपूर्ण खेलका लागि नेपाली टोली गत बुधबार बसरा पुगेको थियो। कुवेती प्रशिक्षक अब्दुल्लाह अल मुताइरीका लागि आज हुने खेल नेपाली राष्ट्रिय टिमको प्रशिक्षकका रूपमा पहिलो खेल हो। फिफाले हालै सार्वजनिक गरेको नयाँ वरीयतामा इराक 68औं र नेपाल 171औं स्थानमा छ। यसअघिका तिनै भेटमा इराकले बाजी मारेको थियो। नेपाल र इराक बीच पछिल्लो समय सन् 2002मा भेट भएको थियो। 2 दशकपछि हुन लागेको भेटमा प्रशिक्षक अल मुताइरीले आज युवा र अनुभवी खेलाडीलाई मैदान उतार्ने योजना बनाएका छन्। आजको खेललाई नेपालले फिफा विश्वकप तथा एसियन कप छनौटको तयारीको रूपमा लिएको छ। इराकले पनि फिफा विश्वकप र एसिया कप छनौट खेल्न बाँकी छ। समूह सीमा रहेको इराकको 5 खेलबाट 11 अङ्क छ। अङ्क तालिकाको शीर्ष स्थानमा रहेको इराक विश्वकप छनौट नजिक छ। समूह बीमा रहेको नेपाल चौथो स्थानमा छ। नेपालले अब कुवेतमा अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। अब नेपालले जुन 3मा ताइपेई, जुन 7मा जोर्डन र जुन 11मा अस्ट्रेलियासँग खेल्नेछ। इराकसँगको मैत्रीपूर्ण खेलपछि नेपाली टोली उतैबाट विश्वकप छनौट खेल्न कुवेत उड्नेछ।
च्याम्पियन्स लिग फुटबलको उपाधिका लागि आज राति दुई इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी र चेल्सी बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 12:45 बजे पोर्चुगलमा हुनेछ। सेमिफाइनलमा म्यान सिटी प्यारिस सेन्ट जर्मेन पीएसजीलाई र चेल्सी रियल मड्रिडलाई पराजित गर्दै उपाधि नजिक पुगेका हुन्। प्रिमियर लिग च्याम्पियन सिटी पहिलो पटक युरोपेली क्लब फुटबलको सबैभन्दा प्रतिष्ठित उपाधि जित्ने योजनामा छ। चेल्सीले भने सन् 2012मा उपाधि चुमेको थियो। च्याम्पियन्स लिगका खेलमा चेल्सी सिटीमाथि हाबी हुँदै आएको छ। उसले पेप ग्वार्डियोलाको टिमलाई दुई पटक पराजित गरेको छ भने सिजनको एफए कपमा समेत पराजित गरेको थियो। कोरोना महामारीका बीच हुन लागेको युएफए च्याम्पियन्स लिग फुटबलको फाइनलमा 16,500 बढी दर्शकलाई प्रत्यक्ष खेल हेर्न अनुमति दिइएको छ।
इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटका बाँकी खेल संयुक्त अरब इमिरेट्स युएईमा हुने भएको छ। खेलाडीहरूमा कोरोना भाइरस संक्रमण देखिन थालेपछि गत मे 4बाट आइपिएल स्थगित भएको थियो। बीसीसीआईले आज एक विज्ञप्ति जारी गर्दा आइपिएलका बाँकी खेल सेप्टेम्बर र अक्टोबरमा हुने जनाएको हो। यद्यपि बीसीसीआईले खेल तालिका भने सार्वजनिक गरेको छैन। बाँकी 31वटा खेल 25 दिनभित्र सम्पन्न गर्ने तयारी बीसीसीआईको छ। घरेलु खेल रोकिनु अघि दिल्ली क्यापिटल्स 12 अङ्कमा शीर्ष स्थानमा छ।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।